यहाँ चाहिँ पसलहरू पनि हुने रहेछ दिउँसो चाहिँ। हिजो बेलुकाखेरि चाहिँ पसल थिएन होइन। यहाँ चाहिँ दोकान पसल पनि हुँदो रहेछ है त। आयुर्वेदिक चियाहरू।
네, 더덕이나 버섯 필요하시면 사가지고 가세요.
ए 안녕하세요.
예, 안녕하세요.
여기 강 있잖아요.
예,
거기 우리 가서 하면 그럼 티켓 있어야 돼요?
볼 수 있어요. 아니, 안 그냥.
아, 그래요? 아, 예, 고맙습니다.
날도 나는 버섯 말해.
याक हो याक। ल साथीहरू, यो खोलामा खेल्न निःशुल्क भन्ने कुरा छ। बुढीले पैसा लाग्दैन लाग्दैन भनिरहेको थियो, हो रहेछ। मेरो बुढी त बाठी पनि छ फेरि।
गाई सोध्न कमाउँछ हुन्छ, पैसा लाग्छ भने टिकट काउन्टर हुन्छ, गेटमा छिर्ने मान्छे हुन्छ, केही छैन।
र पनि अर्का ठाउँमा त सोध्नु, अर्का ठाउँमा सोध्नु त पऱ्यो नि त गाई चाहिँ होइन।
बरु उयो लाइफ ज्याकेटहरू छिटो लगाउनु पाउँदैन।
खोलाइभरि खोलाइभरि मान्छे रहेछ है। यो मागोक्सा गर्मीको लागि अत्यन्तै दामी लाग्यो मलाई चाहिँ। वास्तवमा अहिले फाता जाने सिजन पनि हो। फाता चाहिँ हामी गत साल बुसान गइसकेका छौँ र यसपालि अलिक फरक किसिमबाट गर्मीलाई तह लगाउने हाम्रो निर्णयअनुसार हामी यो प्रकृतिको सुन्दर काखमा मागोक्सा भन्ने ठाउँतिर आइरहेका छौँ। हामीले हिजोको नाइट इभिनिङ सो इभिनिङ यहाँको छायाङ्कन सकेर तपाईँहरूलाई देखाइसकेका छौँ भने आज हामी मर्निङ डेको यो
3초 안에 먹으면 되는 거야?
डेको चाहिँ यहाँहरूलाई छायाङ्कन गरेर देखाउँदैछौँ। हिजो हामी माथि माथि गइसकेका छौँ भने आज चाहिँ हामी खोला किनारको भेगलाई छायाङ्कन गर्ने कोसिस गर्नेछौँ। ल साथीहरू, यहाँ एउटा भव्य काठबाट प्रवेशद्वार बनाइएको छ। गेट भनौँ न है, प्रवेशद्वार अथवा गेट। अत्यन्तै सुन्दर र कलात्मक ढङ्गबाट बनाइएको यो काठको गेट, जहाँ परम्परागत पुरानो शैलीहरू, पुरानो आर्किटेक्टहरू बडो सृजनशील ढङ्गबाट प्रयोग गरी भव्य रूपमा सौन्दर्य भरेर बनाइएको छ। हेर्नुहोस् साथीहरू, सम्पूर्ण यो काठबाट बनेको छ। बुढी फेरि खुसी हुन थालिहालेको छ है। वा हेर्नुहोस् त साथीहरू, युनेस्को सेगे युसान भनेको छ है, विश्व सम्पदा सूचीमा सूचीकृत भन्ने कुरा हो यो, युनेस्कोमा सूचित भएको है। हेर्नुहोस् त, मान्छेको कलालाई हामीले मान्नै पर्दैन त सर। ए सर अरे यो काठै के पो भन्नु, के पो भन्नु, बोल्दा त के बोलिरहेको छु। यो मान्छेको कलालाई चाहिँ मान्नै पर्छ सर भन्दो रहेछ क्या। वा यसको कला हेर्नु त साथीहरू, क्या दामी कला छ।
इफेक्ट लगाइएको छैन।
यो ल हामी पनि यो जङ्गलको शीतल छहारीमा एकदम मिठो खानेकुरा बुढीले घरबाट पकाएर ल्याएको थियौँ।
बसेर खिच्छु।
बुढीले के बनाएको रहेछ यहाँ साथीहरू? वा मनपर्ने अचार भात पनि रहेछ, दामी बातचित गरेछ बुढीले है। यहाँ के छ? वा गाई, यहाँ त के ल्याएको रहेछ बुढीले हेर्नु त। वा पर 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 भुटेको पोर्क, इजिजी एग, अनि हामीसँग छ यहाँ राइस। हेर्नु त कस्तो जाँगर चलाइछि। Thank you my dear wife. अब हेरौँ स्वाद कस्तो हुन्छ। तर गाई छ है यो अचार,
अचार देखायो न, अचार गाई काँक्रा आलु, काँक्रा आलु मटर चना।
काँक्रा आलु, के के लाग्छ यहाँ? चम्चा पनि ल्याएकी छिन् है। र मैले भन्नै लागेको थिएँ, यो गर्मीको सिजनमा यो खोलाको किनारमा है पानी खेल्दै यसरी खाँदै वास्तवमा यो गर्मी खेल्नको लागि अत्यन्तै राम्रो एउटा तरिकाको रूपमा मागोक्सा पनि रहेको रहेछ है। यदि तपाईँहरू दक्षिण कोरियामा हुनुहुन्छ भने यो मागोक्सालाई पनि एकचोटि भिजिट गर्नुहोस् है। यो अर्थमा पनि भिजिट गर्नुहोस् कि यो चाहिँ हिजो हामीले घुमेर हेर्दाखेरि हिजो इभिनिङ वकमा है, हामी चाहिँ बेलायती दुश्मन चाहिँ देखेर आएको है।
गाई सबैभन्दा मुख्य चिज चाहिँ यही हो आजको।
एकदम मुख्य चिज यही हो हाम्रो आज है। दामीले गर्दा झिकेको अब खानुमा त।
गाई त अब रनक्क मात्ने हो त्यहाँनिर खोलाइ।
हो हो,
ढुङ्गा हानान गर्ने, ढुङ्गा हानान गर्ने हो।
अलिक ढल्ल भल्ल भल्ल। अनि मैले भन्दै थिएँ है, त्यो चाहिँ हिजो हामीले घुमेर हेर्दा चाहिँ गौतम बुद्ध जो हाम्रो देश नेपालमा जन्मिनु भएको थियो, उहाँले विश्वमा एउटा शान्तिको सन्देश फैलाउनु भएको थियो है। उहाँसँग सम्बन्धित विशेष ठाउँ रहेछ भन्ने कुरा चाहिँ हिजो माथि विभिन्न मन्दिरहरू अनि उहाँ मन्दिरमा सजाइएको उहाँको चाहिँ एउटा दृश्यले, त्यहाँ सुन्नु है, दृश्यले चाहिँ एउटा त्यो अर्थबाट पनि यो हामीले घुम्नुपर्ने ठाउँ रहेछ साथीहरू है। नेपाली साथीहरूलाई मैले भन्नु खोजेको लक्ष्मी परेन। अब नेपालमा हुने साथीहरू पनि हामी यो भ्लग मार्फत, यो भिडियो मार्फत तपाईँहरूलाई घुमाउने नै छौँ। यो के कस्ता दृश्यहरू छन्, यो अघिल्लो भागमा तपाईँले आधा उधी हेरिसक्नु भएको छ। अब खोलाको तिरहरूको दृश्य तपाईँहरूलाई आज हामी देखाइरहेका छौँ है। ल है त गाई, खायौँ है त, तपाईँहरूको अनुमतिमा हामीले लियौँ किराँती चिया। हामी किराँतीको छोरा बुहारी। ए यसो गर्नुपर्छ त छैन है, किराँती संस्कार छैन। छुमन्त छुमन्त ल जङ्गली लागेको संस्कार क्या, किराँती फेरि जङ्गली कडा हुन्छ नि त गाई। खाउँ है त ल।
मिठो भयो भाइ।
वा गर्मीमा चिसो पिर्नु राखेको यो त छिकेको हुन्छ फेरि मरि चाहिँ
एक गिलास मात्रै अचारमा पनि यस्तो मिठो भएको
है।
है, दामी मजा आयो साथी।
दामी
सबै घरमा ढोका छिरेर खानु है।
तना लिएर आउँछ फेरि, तर हामी चाहिँ अब यसरी नै घुम्नुपर्छ है, बाहिर किनेर खानु यो ठिक हो नि, हेल्दी हो नि। अब घुम्दा यसो गर्नु हामी
खाना चाहिँ आफै बनाउँछु।
बाहिर पनि मिठो त हुन्छ होइन गाई, तर एक त पैसा पनि खर्च हुन्छ। यसरी आफ्नै स्वादले नेपाली स्वाद खानु पाउँदा एउटा छुट्टै आनन्द हुन्छ परदेशी ठाउँमा होइन।
हो त मिठाई मिठो नसुन कसरी खाइ, 12 बजिसक्यो अब।
भोक पनि लागेको दामी मासु
मजा होइन दाइ, अन्डा पनि छ।
होइन। बाहिर चर्को घाम लागेको छ है, तर जङ्गलमा यो शीतल छ, यो खोलाको किनार भएर हावा चिसो बसिरहेछ, झ्याउकिरीहरू किरा फटेङ्ग्राहरूको आवाज यहाँले सुनि नै रहनु भएको छ है। यस्तो माहौलमा प्रकृतिसँग एकदम सामिप्यमा रहेर यसरी भोजन लिनुको आनन्द, यसरी छिमेली समय बिताउनुको आनन्द सायद यो एउटा जिन्दगीमा नबिर्सिने अविस्मरणीय पलहरूको सूचीहरूमा यसलाई पनि अटायो भने अत्यन्तै सुमधुर गन्ध हुन्छ साथीहरू। हामीले त्यो अनुभव गरेका छौँ होइन त।
अनि चाहिँ म चाहिँ बिहानै उठेर यो बनाएको हो, यो चाहिँ अचार टाइपको बनाएको है, आलु उसिनेर अनि काँक्रा लगाएर अनि यो खाना हो। अनि यो चाहिँ मासु क्या, त्यो हड्डीसहित कराउको हड्डीसहितको मासु छ है।
जे बनाएको छु गजब बनाएको रहेछ नि है, कुरकुर कुरकुर टाइपको दामी।
अन्डा ल्याएछ अनि च्याउ छ, अनि यो माकुली छ। माकुली चाहिँ हामी एक एक गिलास मात्रै खाने, किनभने अब यो खोला खेल्नुपर्छ। एकदमै मेरो बुढा त खुसी भएर
खुसी बुढीले खुसी बनाएको त्यो चाहिँ मान्नुपर्छ।
खाँदैछन्।
अब यहाँ माछा पनि पाउने रहेछ गाई मसिनो मसिनो होइन, माछा पक्रिन्छौँ हामी। जो पब्लिकलाई एकदम दामी सुविधा दिएको रहेछ क्या यहाँ, एकदम मार्न पानी खेल्ने, गर्मी भएको नै पानी खेल्ने है।
अब खेल्छौँ, फ्रीमा मजाले खेल्न पाउने क्या है।
माछा पनि पक्रिनु मिल्छ होला सोध्नु भने,
मान्छे छ। अब खाइसकेर चाहिँ हामी माछा पक्रिने कार्यक्रमतिर लाग्छौँ गाइज है। फर्स्ट खाइसकौँ।
माछा पक्रिने पानी खेल्ने भनौँ न। ल गाइज हेर्नुहोस् है, बुल्लिएको खानेकुरा मैले भाँडा खाली गरिदिइसकेको छु है। अति मिठो पकाएर ल्याइदिएँ अचार खाली, जम्मा यति बाँकी छ। अब यसलाई यतिसँग म बजाइदिनेवाला छु है। बेलायती चिया पनि छ, एकदम मिठो र टेस्टी बनाइछन् बुढीले। यो गर्मीमा, गर्मीको यो माहौल बाहिरको है, अनि आज यो मागुक्साको पहाडभित्रको जङ्गलभित्रको यो शीतलता, यो नदी किनारको आसपासको यो चिसो बतास, वा यो हो क्या जिन्दगी भनेको।
What a combination होइन।
फेरि मैले ओशोलाई सम्झिनै पर्ने भयो, जिन्दगी भुगत्ने का नै जिने का है। आदरणीय हाम्रो ओशोज्यूले भन्नुहुन्थ्यो, नमन छ ओशो नमन। आजको लागि मेरो बुढीलाई पनि नमन है नमन।
नमन नमन नमन।
म त फेरि यो भएपछि त फेरि धेरै बोल्छु है साथी हो।
ओके ल, कट कट कट।
ल ओके साथीहरू, अब हामी चाहिँ यहाँ खाइसकेका छौँ। अब हामी जान्छौँ यो खोलामा है, खोला खेल्न। अनि यहाँ माछा हामी छेकेर मार्ने कुरो छ। यो चाहिँ फ्री खोलामा खेल्न पाइन्छ गाई चाहिँ। यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले मान्छे यहाँ तल तल कति छन् कति छन् है। यहाँ चाहिँ खोलाको
भाइ बहिनीहरू त एउटै देशमा छ त किन?
जम्ले होला नि ट्विन्स। अनि यहाँ चाहिँ यहाँदेखि माथि जान पाइँदैन, यहाँ एकजना कर्मचारी हुन्छ, उता माथि जान दिनुहुन्न। यहाँदेखि तल चाहिँ यो चिरो, यहाँदेखि तल चाहिँ मान्छे टन्न हुनुहुन्छ क्या।
गर्मीलाई तल लाउनु आएको क्या सबैजना।
अब हामी साथीहरू गाई जाउँ खोला खेल्न। गाई चाहिँ अब खोला खेल्न।
ल जाउँ, यसलाई राखौँ है, यो चाहिँ अलिक उब्रो।